नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। बजारमा आज फेरि एउटा ग्रिन क्यान्डल बनेको छ। क्यान्डल जस्तो भए पनि एउटा ग्रिन क्यान्डल बनेको छ र हामीले कुरा गरिराखेको ग्रिनमा अलिकति भोल्युम घट्नु चाहिँ उपयुक्त होइन। अब एभरेज भोल्युमभन्दा माथि आउनुपर्छ ग्रिन क्यान्डल बनिरहँदाखेरि, त्यो भनेको 13 अरबको हाराहारी आउनुपर्ने देखिन्छ। रिसेन्टली हामीले यही क्यान्डलको आधारमा अब बजारले एउटा बाउन्स ब्याक गर्छ भन्ने खालको सिनारियो त अहिले नै हामीले भन्न सक्दैनौँ। अघिल्लो एउटा रिभर्सल क्यान्डलमा पनि त्यति धेरै पावर थिएन र त्यसले बजारलाई यो क्यान्डल ह्यामर क्यान्डलले पनि माथि उकास्न सकेन। र अबको पहिलो शर्त भनेकै बाईको लागि यो आजको क्यान्डलको हाई ब्रेक गरेर माथि बस्नु पर्यो। पहिलो कुरा भनेको चाहिँ पहिलो शर्त हैन, बजारको पहिलो शर्त चाहिँ त्यो हुनु पर्यो। 2808.96 अङ्कमा चाहिँ हाम्रो यो आजको हाई देखिन्छ। यो हाईमा बस्यो भने मात्रै हामीले चाहिँ यसको एउटा बाई गर्न सक्ने स्थिति रहन सक्छ भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ हामी हेर्नेछौँ। सो अब अहिले ओभरअल टेक्निकल इन्डिकेटरहरूले त यसकै आधारमा मात्रै पोजिटिभ भएर जाने सम्भावना त न्यून छ। यद्यपि हामी टेक्निकल इन्डिकेटरहरूलाई हेऱ्यौँ भने भोल्युम आज 8 अरब 82 करोड प्लसको चाहिँ भोल्युम हामीले देख्न सक्छौँ। त्यस पछाडि एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने खासै त्यति धेरै स्ट्रङ एकुमुलेसन देखिएको चाहिँ छैन। त्यस पछाडि हामीले आरएसआई हेर्ने हो भने आरएसआई अब बिलो 50 नै छ, त्यसैले निरन्तरता पाइराखेको छ। र हामीले एमएसिडीलाई हेऱ्यौँ भने एमएसिडीले नेगेटिभ खालको मुभमेन्ट अगाडि बढाइराखेको छ भने केएसटीको पनि आजबाट चाहिँ नेगेटिभ मुभमेन्ट सुरु भएको हामीले यहाँनिर देख्न सक्छौँ। बुलिन्जर ब्यान्ड्सको आधारमा लोवर ब्यान्डसम्म सपोर्ट लिन आउँछ कि भन्ने देखिन्छ। एउटा सपोर्ट जोनको रूपमा चाहिँ हामीले यो एरियालाई पनि हेर्न सक्छौँ। त्यो भनेको 2690 को हाराहारी छ। र त्यस पछाडि बुलिन्जर ब्यान्ड्स पछाडि हामीले 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजलाई हेऱ्यौँ भने 200 दिनको मुभिङ एभरेज पनि यही बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डमै आएर टच गरेको देखिन्छ 2692 को हाराहारीमा। र आज 50 दिनको मुभिङ एभरेजमा बजारले टेका लगाएको देखिन्छ इन्ट्राडेमा, तर यो नै सफिसियन्ट हो, अब यसले नै बजारलाई एउटा राम्रो मोमेन्टमा लान्छ भनेर भन्न सकिहाल्ने स्थिति भने देखिँदैन हैन। र ओभरअल सिनारियोमा हामीले हेरिराख्दाखेरि आज बजारले जुन लो पोइन्टमा आएको छ यो पनि एउटा 2740सम्म आएको देखिन्छ। यो पनि एउटा बजारको लागि महत्त्वपूर्ण बिन्दु हुनसक्छ अबको दिनमा भन्ने चाहिँ हो। र अहिले जुन हिसाबले बजार अगाडि बढिराखेको छ अहिले नै हामीले बाईको सिनारियो देख्दैनौँ, हामी वेट एन्ड वाचकै कुरा गर्छौँ। र ओभरअल सिनारियो त्यति धेरै पोजिटिभ देखिएको छैन। यो नेगेटिभ हुनुको पछाडिको पनि त्यति धेरै जुन सम्पत्ति शुद्धिकरण लगायतको कुराहरू छ त्यसैको डिपेन्ड भएर यो सिचुएसन आयो भन्ने खालको सिनारियो चाहिँ होइन भन्ने लाग्छ। मैले त्यो कुरा गरिराखेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा भएको कुराहरू सकारात्मक छ। यो जुन क्यान्डल बन्यो बहुमत आए पछाडि बनेको क्यान्डल हो र त्यस पछाडिको यो करेक्सनसँगै अर्को एउटा र्याली आयो, यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नै सरकार चाहिँ बन्छ भन्ने कन्फर्म भए पछाडि बनेको हो। र अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको त तपाईँको निर्विरोध नै भइहाल्यो रासोपाभित्रको सरकार बन्दाखेरि। त्यो हिसाबले अलरेडी नै थाहा भएको कुराहरू हो। र अहिले पछिल्लो समयमा एउटा खालको केही हल्ला चलाएर करेक्सनमा बजार लैजाने र केही सस्तोमा सेयर किन्ने खालको सेन्टिमेन्ट नै हो भन्ने लाग्छ। मैले तपाईँहरूलाई त्यो कुरा भन्दै नै आइराखेको छु, not only the today होइन। अब सानो टाइम फ्रेममा हामीले भनेको जस्तो एउटा यो हाई बन्यो, अर्को यो हाई बनेको छ, एउटा यो लो बन्यो, यो लोवर लो बनिराखेको छ। अब यो स्ट्रक्चर चेन्ज हुनु पर्यो, स्ट्रक्चर चेन्ज भएर बुलिस स्ट्रक्चरमा बजार चाहिँ जानु पर्यो, त्यस पछाडि मात्रै हामीले बाईको कुरा गर्छौँ। अहिले चाहिँ वेट एन्ड सीकै कुरा गरिराखेका छौँ। हामीले पहिला सेलको कुरा गरिसकेको धेरै अगाडि नै हो। अब चाहिँ हामी बाईको लागि कुन एरियामा गए पछाडि बाई उपयुक्त हुन्छ भन्ने हिसाबले वेट एन्ड सी गरिरहेका छौँ। आजको नेप्सेको बारेमा मैले यति नै कुराहरू राख्न चाहेँ। Thank you for watching.